लाई मेरो नमस्कार छ। आज फेरि यो पोखरादेखि अलि अघि अगाडि पामेको छेउमा चाहिँ इन्टरनेसनल बेलुन महोत्सव रहेछ। म त्यसमा आएको छु र तपाईँलाई आजको यहाँको भ्लग म तपाईँलाई प्रस्तुत गर्दछु है। हजुर, बुद्ध धर्मको यो भिक्षुहरू एकदम मान्नुपर्छ होइन। अहिले चाहिँ यो बेलुन महोत्सवको उपलक्ष्यमा म तपाईँलाई भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ यतापट्टि आमासम्म रातो सारीमा चिटिक्कै पऱ्यो, रातो सारीमा होइन। आज के छ यहाँ?
बेलुनको न्यु इयर फेस्टिभल अनि बेलुन प्रतियोगिता
बेलुनको फेस्टिभल हो। ए हो, ए हो, को को आउँदैछ?
अनि न्यु इयर मनाउनको लागि हाम्रो पामे बजारमा हार्दिक स्वागत।
तपाईँहरू कुन आमा समूह हो त फेरि?
हजुर, हामी आमा समूह सहकारी वडा नम्बर 23।
कहाँको सहकारीको हो? ए, तपाईँलाई विभिन्न ठाउँको देखाउँदै गर्दा पक्कै पनि ए सहकारीको होइन। र यहाँ त विभिन्न जात वेशभूषाको देखेको छु र अहिले चाहिँ यता नाचिरहेछन्। कहाँ हो, कुन आमा समूह हो यो? कुन?
हर्पन खोला तमु समाज घाटीसिना।
हजुर,
हर्पन खोला तमु समाज घाटीसिना।
ए यो बेलुन उडाउनेमा आएको। यो कहाँ पर्छ यो ठाउँ?
यो भकुण्डे।
भकुन्डे। ए ल ल, खुसी लाग्छ, रमाइलो गर्ने हो त। ल ल, र तपाईँलाई देखाउँदै गर्दा यो घाँसी कहाँ भने यो हर्पन खोला तमु समाज होइन, पोखरा महानगरपालिका 23 घाट छिँदा होइन। ए चटक्कै ड्रेस लगाएको छन्। अनि गुरुङ हो तपाईँहरू। यसरी आफ्नो वेशभूषा र संस्कार संस्कृति जोगायो भने पक्कै पनि हाम्रो यो चाहिँ आज के को लागि आउनु भएको?
हामी झाँकीको लागि।
ए झाँकीको लागि यो बेलुन महोत्सव रहेछ होइन आज। ए ल ल, ए जुगा हलो जुगा होइन, ट्याक्कै परेको। र तपाईँहरूलाई देखाउँदै गर्दा यस्तो रमाइलो छ हजुर। दिदी पनि अब चिटिक्कै परेछन्। नाच त नाच लु। आज चाहिँ रमाइलो होला जस्तो साथ छ हजुर। तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दा गर्दा आज चाहिँ इन्टरनेसनल बेलुन फेस्टिभल नेपाल 2014, त्यस कारणले म यतातिर जाँदैछु। कहाँ यो देउराली आमासम्म हो? कता पर्छ यो? ए यहीँ हो। ए के रे, माथि देउराली आमासम्म। ल चिटिक्कै परेको रहेछ नि। ल नमस्ते। भोलि चाहिँ ल आज चाहिँ रमाइलो हुने भयो। त्यो तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा कहिलेकाहीँ यस्तो ठाउँमा पनि नमस्कार।
जाडो भयो आजबाट
हजुर, के हो आजबाट?
जाडो पलायो के, जाडो पलायो, पश्चिम मौसम आयो।
जाडो पला। ल ल, देउराली आमासँगको तपाईँलाई देखाइहालेँ। र पक्कै पनि आज मलाई खुसी लागेको छ कि विभिन्न जाति वेशभूषाको ड्रेस लगाएको होइन, ट्याक्कै परेको। म नि कुन आमा समूह हो दिदी? हजुर, पामेको हो। के आमा कुन नाम के हो नि आमा समूहको? आमा समूहको नाम के हो?
पामे सृजनशील आमा समूह ब्यानर छ।
हो सृजनशील।
हजुर।
ल रातो ड्रेसमा चिटिक्कै परेको छ। आज के को लागि आउनु भएको हो? के को लागि आएको? इन्टरनेसनल बेलुन महोत्सव होइन। ल ल, आमा समूहले धेरै उद्धार गरेछन् नि त होइन। ल ल, एकदम खुसी लाग्यो। हजुर,
18 नम्बर, 24 नम्बर र 23 नम्बरको हामी सबै आमा समूह बाजागाजा सहित उहाँहरूको सम्मानमा हामीहरू उपस्थित।
ल
हाम्रो पामे सृजनशील आमा समूह, पामे गैरी गाउँको आमा समूह पनि यसमा संलग्न छ।
आशा अब त के दिदीहरू चिटिक्कै पर यस्तो नक्कलीहरू आएर फेरि बुढाले गाली गर्छै गर्नुहुन्न? ए गर्नु नि हुन्न, महिलालाई त अधिकार एकदम बढी छ है। ल thank you thank you. ल यो कुन आमा समूह हो? सृजनशील आमा एउटै ग्रुप हो? ए त आज त रमाइलो छ हजुर। कस्तो बेलामा यो पोखरादेखि अलिकति टाढा चाहिँ यो इन्टरनेसनल बेलुन फेस्टिभल रहेछ, झाँकीसहित आएको छन्। तपाईँहरूको कुन कुन हो दिदीहरू? हजुर, कहाँको? कहाँ पर्छ यो? माथिको हो? धर्मडाँडाको?
ए ब्यानर देखाउनु त। श्री संसारी माई आमा समूह होइन, मागी हो, मार्गी धर्मडाँडा पोखरा यहाँ छ हजुर। र यो के गर्नु आउनुभएको नि फेरि यहाँ आज? यो के छ आज यहाँ हजुर? ए यो स्वागत इन्टरनेसनल बेलुन फेस्टिभलमा स्वागत गर्न आएको होइन। ल एकदम राम्रो काम गर्नु। अनि माला लिएर अनि त को आउँदैछ नि यता? मन्त्रीहरू आउँदैछन्। गुरुङ हो तपाईँहरू? ए गुरुङ वेशभूषामा आउनु भएको छ नि। ए विभिन्न ड्रेस छ यहाँ, के हो के हो खै? के हेर्नु आउनुभएको दिदी? हो के कुन हो आमा समूह यो? मार्गदर्शक आमा समूह होइन, पोखरा महानगर 23 धर्मडाँडा एउटै रहेछ नि त्यहाँ होइन। त्यो यो त्यता गुरुङको भयो कि यता चाहिँ तपाईँहरूको होइन। ल ट्याक्कै यो गाग्रीमा पानी अनि हारमा फुल। मन्त्रीहरू आउँदै हुँदैन, मन्त्रीहरू आउँदै हुँदैन के अरे? मन्त्रीहरू आउँदैछन् होला सायद होइन? मन्त्री आउँदैछ? ए को आउँदैछ नि मन्त्री? ए नेताले विकास गर्दैछ यहाँ, विकास कति गरे
गर्नु अब आज आएर हेरेपछि गर्नु होला नि।
अहिलेसम्म गरेका छैनन्?
विकासमा पिछडिएको पर्यो अब यही ठाउँ होइन, पोखराको नजिक भएर नि।
यो लेफ्ट साइड भइकन ब्याक साइडमा पर्यो कि
त त्यही त ब्याक साइड, अब फ्रन्ट साइडमा बनाउनु पऱ्यो नि होइन?
फ्रन्ट साइडमा ल्याउँछ नि।
ए ठ्याक अनि नानी हो बिहा भयो?
कुन्टीको ब्लगलाई सब्सक्राइब गरौँ, लाइक गरौँ। त्यो भइगयो दुईटा छोरा खान,
बच्चा कतिवटा छ?
दुईटा खान।
ए अनि शिक्षा दीक्षा राम्रै छ? अनि हक चलाएको छ होला के घरमा त है?
घरमा चलाउनु परेन, बाहिर नचल्ने
त्यही त पीडित पऱ्यो अब पुरुष जाति पीडित छ हजुर। Thank you है। र यो इन्टरनेसनल बेलुन फेस्टिभल म ठ्याक्कै आउँदै गर्दा आज यहाँ मार्गदर्शन आमा समूह होइन, यतापट्टि सूर्योदय आमा समूह पोखरा 18 होइन, शङ्खपुर हो। कहाँ पऱ्यो यो? यही हो। अनि फुलसुल गुच्चा लिएर बस्नु भएको छ है। अनि मन्त्रीलाई लगाउने होला नि हो। ड्रेस पनि चिटिक्कै परेको रहेछ। आमासँग पनि राम्रो काम गरी आउँदैन है। विभिन्न ठाउँको भ्लगिङ गर्दा म आज यस्तो मौका पाएँ कि यो बेलुन महोत्सवमा आज चाहिँ यो विभिन्न आमा समूहको मैले देखाउँदै गर्दा सूर्योदय आमा समूह पामेको हो यो शङ्करपुर। ए म ल ल thank you है।
हट बेलुनको आडैमा हो।
ल ल बाई बाई।
पक्कै पनि यहाँ धेरै आमा समूहको समूह आएछन् र अहिले मिलन आमा समूह होइन, यो पोखरा महानगरपालिका वार्ड नम्बर 18 होइन, भुकुन्डे टोल सारङकोट माथि हो, यहीँ हो। ए यो सबै खुसी छौ सबै आज महोत्सवमा? ए र पक्कै पनि आमा समूहले विकास गरेछन्। भाइ पनि यतैको हो? ए दाइ पनि यतै हो। ल ट्याक्कै पारेर अब विकास गर्नु पऱ्यो आमा समूहले होइन। नेताहरूलाई माला लगाइदिनु होला, विकास गरिदिनु भन्नु होला है, ल पारिदिनुहोस् भन्नु होला।
नेताहरूलाई भन्ने हो गर्ने नेताहरूको कुरो नेताहरूलाई भन्ने हो, भन्ने हो, तर खै गर्दैन
हजुर भन्ने हो, कराउनु त पऱ्यो नि, के गर्छन् है। ल विभिन्न ठाउँका आमा समूहहरू आएको छन् र अहिले सिद्धब्रा नानी यो ए कहाँ पऱ्यो यो? पोखरा 23 है, माथुम भन्ने कता हो यो? ए अनि के गर्न आउनु भएको यता फेरि? हो स्वागत गर्ने, नेताहरूलाई स्वागत गर्ने होइन? ल हजुर सहभागी। यतातिर मन्त्री आउँदा स्वागत त गर्नु पऱ्यो नि होइन? ल ल बहिनीले ट्याक्कै सब्सक्राइब गर्ने हो नि पक्कै हो? पक्कै? ल सब्सक्राइब गर्ने, लाइक गर्ने, अरूलाई नि भन्ने, मेरो च्यानललाई अगाडि बढाइदिने होइन? होइन बहिनी? ल ल म
होइन, हामीले यो गीत गाएको हटाएर बेलुनको स्वागतमा आएको सुन्तलाले।
ए।
बेलुन महोत्सवमा आज म आएको छु र तपाईँहरूलाई रमाइलो देखाउनु छ एकछिनपछि। यहाँ चाहिँ जन्ती जस्तो धुमधामको यहाँ हिँड्ने बाटो नि छैन हजुर। ए कता हो कता हो बाटै छैन यहाँ। गाह्रो छ नि नानी बहिनी, ए हिँड्ने पनि गाह्रो छ अहिले। र यो पामेको यो बजार हो कि पामेभन्दा अलि अगाडि होला यो। यता यस्तो छ तपाईँको, उतातिर मजाको खेतहरू छ। ए माथितिर प्याराग्लाइडिङ उडेछ, मजाको तोरीको फुलहरू खेती लगाएको छन्। यता बेलुन महोत्सव, बेलुन भन्ने सानो बेलुन होइन कि ठुलो आकाशमा उड्ने बेलुन। यो फेवातालको किनारमा है हजुर। यहाँ चाहिँ आज चाहिँ बेलुन महोत्सव हुँदैछ। भिड छ, भिड छ। ऊ नक्कली आएछन्, भलक भन्दै कराउँदै गरिरहेछन्, नक्कली आएछन् बेसरी, नक्कली नै आउँदै गर्छ। यो सबै महिला छन् यहाँ, पुरुष त घरै राखेको छन् हजुर। यस्तो दुःख पाइएछ मैले पनि यहाँ बुढी। बाई बाई है। धुलो त बुङबुङे फोटो भिडियो खिचिएछ हजुर। पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नु होला। अहिले बेलुन चाहिँ त्यहाँ उडाउने रे, बेलुनको आज चाहिँ कम्पिटिसन रे। र तपाईँहरूलाई आज चाहिँ यो पोखरादेखि अलि अगाडि है हजुर, पामेको छेउछाउ। नाच नाच, जन्तीसँग मजा आएछ जन्ती। ए ए नाचेको हेर त यता, धुलो त बुङबुङ, धुलो त बुङबुङ्गिने। नाच बहिनी नाच, नाचेछ हजुर बहिनी।
आइपुग्नु लाग्यो हजुर। यो पामेको छेउमा रहेछ गाँठे, हिँडेको हिँडे